Good morning from Meta Narphu. हिउँ परिरहेको छ, त्यति छ बेला त हिउँ झरेको। ब्रस गरौँ, त्यसपछि निस्किनुपर्छ आज फूतिर। 18 किलोमिटर छ आज। हिजो 15 थियो भनेपछि आज 18 छ। 6:30 भयो भर्खर। यता घर आले दाइकोमा बसेको थिएँ। ब्रस गरेर कफी खाऊँ अनि अलिकति सामान प्याक गर्नु छ। प्लस अब चाहिँ हिउँ पर्न थाल्यो, कपडा अलिकति अलिकति हेभी लगाएर हिँड्नुपर्छ। धन्न ऊ चाहिँ क्राम्पन त चाहिँदैन, हिउँ मात्र परेको छ, आइस छैन। हिजो पानी परेको छ नि, त्यसकै हो। अन्नपूर्ण हिमाल चाहिँ अलि यतातिर पर्छ, यो लमजुङ हिमालय चाहिँ जो छ र यता साइडमा छ। 7:15 भयो। अब यहाँबाट निस्केँ मेटाबाट फूको लागि। माउन्टेन चाहिँ हेरौँ है ल है, टन्न हेर्दा हुन्छ माउन्टेन। ए यता चाहिँ ऊ लमजुङ हिमाल पर्छ उतातिर त्यहाँ, अनि अन्नपूर्ण पछाडि छ, अन्नपूर्ण 2 अलि माथिबाट देखिन्थ्यो होला। ओहो के छ, हामी त माउन्टेनमा छौँ, तपाईँ कता हुनुहुन्छ? ए पछाडि छ है अन्नपूर्ण 2, 2 देखिन्न। यसको हेर्न लागि चाहिँ अब यहाँबाट यो डाँडा माथि जानुपर्छ, त्यसपछि बल्ल भ्यू देखिन्छ। अन्नपूर्ण 2 त्यो देखिन्छ, लमजुङ हिमाल त देखिरहेछ। उतातिर पऱ्यो अलिकति छाके छेक्यो होला, त्यही रेन्जमा हो अन्नपूर्ण 2 पनि। अब हामी चाहिँ लाग्यौँ फू भिलेजतिर। 7:30 हुन लागेको छ, मेटाबाट निस्किँदैछु। अब हिजो अलि बाटो खराबै थियो भनौँ है, कोतोदेखि मेटासम्म चाहिँ अलि त्यस्तो राम्रो ट्रायल थिएन, ट्रेल चाहिँ अलि खतम थियो। तर आज हेरौँ आज कस्तो हुन्छ। I guess हिजोभन्दा त अलिक सजिलो नै होला। यो पारी देखेको चाहिँ सार्चेक थ्राङ्गु गुम्बा हो, नार खोलाको छेउमा छ। अनि नार जाने बाटो त्यहाँ भयो। अब त्यहाँ पारी जानु पर्छ भने चाहिँ यहाँ तलतिर जानु पर्यो। यो चाहिँ गुम्बा छ है यहाँ। 9 बज्यो, कपडा अब ज्याकेट निकालेँ, फ्लिस लगाएँ। अब चाहिँ अलिकति 3 किलोमिटर हिँड्नेछ, ठिक छ, यसको स्लोली। अनि यहाँ एउटा भिर्ने झोला हालेको छ, त्यो पनि पछाडि झुन्डाइदियो यार, यता देखिन्छ कि नै? ए त्यो कालो कालो त्यही हो। लास्ट घाँडो हुने रहेछ यार। अब अर्को ट्रेकमा त मैले बोक्दैन त्यो, बरु त्यो झुन्डो नि भन्दा नि त्यो वेस्टमा राख्ने वेस्टवाला चाहिँ त्यो ब्याग किन्नु पर्ला या खोज्नु पर्ला या माग्नु पर्ला। हिजो कोही पनि गएको छैन अरे यो ट्रेकमा, गेस्टमा, यो ट्रायलमा। अस्ति चाहिँ गएको छन् रे 4-5 जना भन्दै हुनुहुन्थ्यो। अहिले त्यो घाम लागेको थियो, फेरि बादल लाग्न थालिसक्यो। ठिक छ, जाडो छैन, हजारो हरायो, नत्र ग्लोभ स्लोभ सबै हालिसक्यो। अब यतै रुखहरू यस्तो छ है, कति 3000 कति सय मिटर थियो, 600 मिटर कतिमा थियो र अहिले एलिभेसन। आज फू चाहिँ 4000 प्लसमा गइन्छ। अहिले हिउँ पनि हरायो, अघि चाहिँ देखिरहेको थिएँ, यता नपरे हो कि बिलाएको यार, यस्तो छ है ल। पिसाङ पिक चाहिँ यही हो, अगाडि हो, ढाकिरहेछ। पछाडि चाहिँ काङ्ग्रु माउन्टेन, काङ्ग्रु। पछाडि नेपालको झन्डा पनि छ। अनि उता अगाडि पुलिस स्टेसन, यो चाहिँ मण्डला रङ्गशाला लेखेको छ, नार्पा भूमि रुरल म्युनिसिपालिटी च्याको। अनि होटलहरू चाहिँ अलि अगाडि छ, यहाँ पनि हुन्छ होला, तर छ होला, छन् देखिन्छ। तपाईँ खाना खानुभयो कि नै?
खाइसकेन सर।
बुढा आइस खाने होला।
पाहुनाहरू गएर भर्खर यता त रुमहरू सफा गर्दै थियो।
पाहुनाहरू यहीँ बसेको थियो कि के?
यहाँ बसेको।
ए।
छजना कुहिरे, छजना नेपाली यहाँबाट जानु।
पोटर मैले देखाएको थिएँ, पोटर गाइड।
हजुर, छजना कुहिरे पनि छ, नेपाली छजना छ।
त्यहाँ नार गएको खाना आज?
हजुर, आज तल नाफेती भात खाएर नार जानुहुन्छ।
ए, भात यहाँ खाना खाएको होइन?
होइन, यहाँ त ब्रेकफास्ट खाएर जानुभएको।
म हाल्छु।
चम्चाले खानुहुन्छ कि हातले?
हाल्दै खान्छु।
पानी हाल्नु सर।
अब हिउँ पर्न चाहिँ बन्द भयो, चिसो चाहिँ छ। सबै कपडाहरू लगाएर हिँड्दैछु। हिउँ त अलि यता कति माथि बाँकी होला। यता क्याङ आइसक्यो परेन, अब क्याङ आइसक्यो, क्याङबाट अब अगाडि जाँदैछु। अब बाँकी छ 7 किलोमिटर फु आउन, 2 बज्यो। Let's see, let's see. जाडो छ यार, पन्जा लगाउँछु यार, हात्ती टेढा। ए, अझै यो अघिको पानी होला, यो के भन्छ अरे उसको पानी, आइस के अरे बरफको के पानी, स्नोफलको, स्नोफल छ नि, हेर्ने नि कति कति छ। अघि भर्खर भएको यो एक घन्टा 2 घन्टा भयो, 1.5 घन्टा भयो यति परेको थिएन। माथि माथि पनि यो एरियामा पनि थिएन कि, यो अहिले भर्खरै परेको सबै। फु अझै 5 किलोमिटर बाँकी छ। अनि यहाँ एउटा सेल्टर रहेछ है, यस्तो बस्ने खालको। हिउँ त अझै परिरहेछ, त्यही पनि एकछिन 10-15 मिनट सेल्टरमा बसेर हिँड्नु पर्ला। 3:40 कति भएको छ। यो धर्मशाला भन्दो रहेछ ठाउँको नाम है, धर्मशाला भन्दो रहेछ। 3850 मिटर फुगेट, फुगेट पुग्न त 1 घन्टा लाग्छ भने उता हो यो फुगेट भनेको चाहिँ। म उताबाट आएँ, उताबाट चाहिँ म आएँ, म जाने चाहिँ यता, यता अझै 5 किलोमिटर छ। बबाल हिउँ परिरहेको छ हो। यहाँबाट कम छ जस्तो लाग्यो, उता त किसिम परेको बाटैभरि यो थियो, यो सबै आज परेको हिउँ। मेरो एकछिन निस्केको हालत यस्तो भएको छ। आया गाडीभरि लाग्यो एकछिनमा। अहिले 10 मिनट 15 मिनट रेस्ट गरेर हिँड्नु पऱ्यो यार, पानी सानी पिएर। अझै 3 किलोमिटर बाँकी, 3 किलोमिटर अझै बाँकी छ। ए हालत यस्तो छ, हिउँ परेको परै छ, कम बाखा पहिला भन्दा तर परे परेछ। 2 मोर किलोमिटर हिउँ अझै पऱ्यो। अहिले चस्मा निकालेँ यार, लास्ट त चस्माले ठिक छ, आँखा त बचाउँछ, तर अहिले यतातिर हिउँ अलिक कम छ। अघि पहिला चाहिँ बाटो बाटो पनि हिउँ थियो, अहिले बाटोमा चाहिँ हिउँ छैन, त्यही भएर चाहिँ चस्मा निकालेँ। यस्तो छ है पुरा Narphu, Narphu on the way to Phurfu है, फु है। यस्तो छ पुरा यिनी रुखहरूमा नि हिउँ जमिसकेको छ, झाडीहरूमा पनि। अहिले चाहिँ फुगेटमा आइपुग्यो, यहाँबाट अब 30 मिनट छ फु गाउँ। अनि यहाँ स्मोकिङ गर्न नि नमिल्दो रहेछ, ड्रिङ्किङ चाहिँ गर्न मिल्छ होला सायद। फु गाउँ जम्मा 30 किलोमिटर गेट यहाँ छ है, फुगेट भन्ने लेखेको छ। यसरी यहाँ लास्ट पुल यो तरेपछि चाहिँ फुगेट आयो। यस्तो छ है हिउँ।